सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मधेस सरकारको योजनामा भ्रष्टाचार भएको ठहर सम्बन्धी प्रसङ्गबाट। मधेस सरकारको बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार भएको विशेष अदालतको ठहर गरेको छ। विशेषका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले साइकल खरिदमा भ्रष्टाचार भएको ठहर गरेको छ। फैसलामा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तात्कालीन सचिव यमलाल भूषाल र जलस्रोत सिँचाइ तथा विकास डिभिजन कार्यालय जनकपुरका तात्कालीन प्रमुख भगवान झालाई दोषी ठहर गरेको हो। दुवैजनालाई 3-3 महिना कैद फैसला र 10-10 हजार रुपियाँ जरिवाना पनि फैसला समेत अदालतले गरेको छ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत कक्षा 8 का छात्राहरूलाई लालबाबु राउत नेतृत्वको सरकारले वितरण गर्ने गरेको थियो। आर्थिक वर्ष 2076-77 मा मधेस सरकारले 17,000 साइकल खरिद गर्दा 11 करोड रुपियाँ अनियमितता भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 17 साउन 2078 मा 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुख्यमन्त्री कार्यालयका तात्कालीन सचिव यमप्रसाद भूषाल सहित 10 जना कर्मचारी र आपूर्ति गर्ने कम्पनी ओम सत्य साई प्राली वीरगञ्ज पर्सामाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। धनुषाको बटेश्वर गाउँपालिका कार्यालयको प्रशासनिक भवनको दोस्रो तल्ला प्रयोगमा नआउँदै जीर्ण बनेको छ। नवनिर्मित भवनको दोस्रो तल्लाको छत वर्षामा ठाउँ ठाउँमा चुहिने गरेकाले मर्मतको काम थालिएको छ। आर्थिक वर्ष 77-78 को असार मसान्तमा मात्र दोस्रो तल्लाको निर्माणको काम रौतहटको आर्यन कन्स्ट्रक्सन राजपुरले गरेको थियो। निर्माणका बेलादेखि भवन ठाउँ ठाउँमा चुहिने गरेकाले मर्मत गर्न लागि गाउँपालिकाका इन्जिनियर जितेन्द्र यादवले बताउनुभयो। दोस्रो तल्लामा कार्यालयको थप शाखा व्यवस्थापन गर्न आवश्यक भएकोले चुहिन लागेको भवनको मर्मत गर्न लागेको हो। मर्मतका लागि गाउँपालिकाका कार्यालयको 29 पुसमा बसेको कार्यपालिका बैठकले निर्णय गरेको हो। इन्जिनियर यादवका अनुसार छत मर्मतका लागि भ्याटसहित 5 लाख कोटेसन आरके बिल्डर्सलाई दिएको छ। वाटर प्रुफ केमिकल राखेर 1.5 देखि 2 इन्चसम्म ढलान गरेर मर्मत गर्ने काम गर्न लागि इन्जिनियर यादवले बताउनुभयो। तात्कालीन गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत छेत्री, प्रमुख प्रशासकीय अधिकृत रामजी जोशी र लेखाधिकृत सुमन पुरीको सेटिङमा प्रशासनिक भवन दोस्रो तला थप्न 59,99,172 रुपियाँमा आर्यन कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। जथाभावी छत र बालसम्म बनाएको सो कम्पनीलाई पालिकाले 57,18,979 रुपियाँ भुक्तानी दिएको थियो। ठाउँ ठाउँमा छतको लेभल मिलेको छैन। सेटिङमा ठेक्का लगाएर मापदण्ड विपरीत जथाभावी भवन निर्माणको काम भएकोले प्रयोगमा नआउँदै भवन चुहिरहेको स्थानीय दीपलाल शाहले बताउनुभयो। प्रशासनिक भवनकै पहिलो तल्लाको भुक्तानीमा तात्कालीन पालिकाका अध्यक्ष छेत्री 8 लाख रुपियाँ घुस लिँदा 18 फागुन 2077 मा अख्तियारको फन्दामा परेका थिए। अख्तियारले रङ्गेहात समात्न पछ्याएपछि घुसको 8 लाख रकम फालेर गाडीबाट हाम फालेर उनी फरार भएका थिए। अझसम्म अनुसन्धानको नाममा उनीमाथि मुद्दा नचलाएर उन्मुक्ति दिएको भन्दै अख्तियारले पैसा खाएर उनलाई छाडेको स्थानीयको आरोप छ। मिर्चैया सहकारी अस्पतालमा चिकित्सकको लापरवाहीले सुत्केरी महिलाको मृत्यु भएको पीडित परिवारले आरोप लगाएका छन्। मिर्चैया नगरपालिका 5 की 26 वर्षीय अलका शाहले अस्पतालको लापरवाहीले अकालमै ज्यान गुमाएको आफन्तको भनाइ छ। परिवारजनले व्यथा लागेर बुधबार साँझ उनलाई अस्पताल लगेका थिए। अस्पताल लगिएपछि बिहिबार बिहान 5:45 सुत्केरी पनि भयो। अलकाले छोरा जन्म दिएकी थिइन्, तर अलकाको स्वास्थ्य अवस्था भने बिग्रिँदै गयो। अत्याधिक रक्तस्राव सुरु भएपछि चिकित्सकलाई जानकारी गराउँदा पनि वास्ता नगरेको मृतकका पति इन्द्रजित शाहको भनाइ छ। अन्तिम अवस्थामा आएपछि बिहान 8:45 बजेतिर मात्रै रेफर गरेको र विराटनगर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको अलकाका श्रीमानले जनाएका छन्। चिकित्सकको लापरवाहीले ज्यान गएको भन्दै शव अस्पतालको गेट बाहिर राखेर आफन्तजन आन्दोलित बनेका छन्। घटनामा संलग्नहरूलाई कारबाही र उचित क्षतिपूर्ति दिनुपर्ने माग परिवारजनको छ।
प्रहरीले लागु औषधसहित पक्राउ गरेका भारतीय नागरिकलाई भगाई आफूहरू पनि भागेका पूर्व प्रहरी जवानलाई 16 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै भारतको रक्सौल घर भएका अशरफ आलमलाई महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतबाट भगाई आफू पनि भारत भागेको पूर्व प्रहरी जवान बिरबल राय यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काकरभिट्टाबाट पक्राउ परेका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो।
लागु औषध नियन्त्रण कानुन कार्यान्वयन इकाइ नयाँ बानेश्वरबाट पक्राउ भई लागु औषध खैरो हेरोइन मुद्दाको अनुसन्धानको क्रममा हाम्रो महानगरीय प्रहरी परिसर तत्कालीन काठमाडौँको हिरासत कक्षमा रहेका प्रतिवादी यो भारतको अशरफ आलम भन्ने व्यक्तिलाई 2064 2 महिना 9 गते राति अन्दाजी 20:30 बजे यो हाम्रो प्रहरी जवान जिल्ला रौतहट पथरा बुधराम वडा नम्बर 3 घर भएका कार्यरतै हाम्रै महानगरीय परिसर काठमाडौँमा रहेका यी प्रहरी जवानले चाहिँ नि फिल्ड अफिसरको हाम्रो इन्सपेक्टर साहबको नक्कली चिट बनाई त्यहाँबाट आफैले कृत्य सिग्नेचर गरेर त्यहाँबाट भगाई चाहिँ फरार रहेको अवस्थामा हाम्रो चाहिँ प्रहरी टोलीले यो झापा प्रहरीको समन्वयमा झापाको काकरभिट्टाबाट पक्राउ गरेर ल्याएको छ। त्यो सम्बन्धमा हो र उहाँलाई चाहिँ आज अब हामी महानगरीय परिसर यो प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउँछौँ कारबाहीको लागि र उहाँलाई चाहिँ नि अपराध संहिता 2074 को दफा 102 अनुसार कारबाही हुने बेहोरा जानकारी गर्न चाहन्छौँ। र उस पक्राउ व्यक्तिको नाम चाहिँ बिरबल राय यादव, उहाँ चाहिँ हाम्रो पूर्व प्रहरी जवान हुनुहुन्छ र अहिले हाल चाहिँ भारतको कोलकातामा उहाँ बसोबास गरिरहनु भएको अवस्था हो। अनि अनुसन्धानबाट विभिन्न कुराहरू खुल्न आएको छ, त्यसको संक्षिप्त जानकारी यस प्रकार छ। तत्कालीन समयमा फर्स्टमा उहाँले चाहिँ नि ऊ अशरफ आलमसँग 1 करोडको डिल भएको अवस्था हो। त्यसपछि त्यो डिल घट्दै जाँदा 10 लाख रुपियाँ चाहिँ दिने भन्ने सहमति भएको र उसले चाहिँ इन्डिया गइसकेपछि 6,25,000 मात्र रुपियाँ पाएको अवस्था छ। हाम्रो फिल्ड अफिसर इन्सपेक्टर साहबको चाहिँ कृत्य दस्तखत गरेर यो प्रतिवादीलाई हिरासत कक्षबाट भगाई यो कालीमाटी कलङ्की बुटोल हुँदै चाहिँ नि इन्डिया छिराएर अनि इन्डियाको नाकाबाट रक्सौल लगेको अवस्था छ।
अशरफ आलमलाई भगाए बापत 1 करोड रुपियाँ दिने भनिएपछि जवान बिरबल राय यादवले 6,25,000 रुपियाँ पाएको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो। उक्त रकमबाट बिरबलले भारतमा तात्कालीन अवस्थामा दुईवटा ट्याक्सी खरिद गरी व्यवसाय गरेको पनि अनुसन्धानबाट खुलेको डीएसपी घिमिरेले जानकारी दिनुभयो। प्रहरी निरीक्षकको कृत्य हस्ताक्षर गरेर बिरबलले भारतीय नागरिकलाई कलङ्कीको बुटबल हुँदै भारत पुर्याएका थिए। त्यसपछि भारतमै ट्याक्सी व्यवसाय सुरु गरेका बिरबलसँग हाल 9वटा भारतीय ट्याक्सी, आधार कार्ड, भारतीय चालक अनुमति पत्र समेत रहेको डीएसपी घिमिरेले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले योगराज उपाध्याय र नूतन थपलियाले देश र देश निर्माणमा दिएका योगदानबारे काङ्ग्रेसले नेपालीहरूमा बुझाउन सक्नुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। सभापति देउवाले पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले थपलिया र उपाध्यायले नेपालको राजनीतिमा ठूलो योगदान दिनुभएको बताउनुभयो। उहाँले दुवै नेताहरूले दिनुभएको योगदानबारे सबै नेपालीलाई बुझाउन जरुरी रहेको बताउनुभयो। पार्टीको 78औं स्थापना दिवसको अवसरमा काङ्ग्रेसले उपाध्याय र थपलियालाई सम्मान गरेको हो। 2003 माघ 12मा भएको अखिल भारतीय नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेसको पहिलो अधिवेशनमा उपाध्याय सहभागी हुनुभएको थियो। नेपाल विद्यार्थी सङ्घ हुनुअघि गठन भएको छात्र सङ्घ गठनका लागि उपाध्यायले अगुवाई गर्नुभएको थियो। बीपी कोइरालालाई 2017 सालमा तात्कालीन सरकारले अपदस्थ गर्दा उपाध्याय 17 वर्ष निर्वासनमा जानुभएको थियो। थपलिया भने नागरिक स्वतन्त्रताका लागि 2003 सालदेखि सक्रिय भएर लाग्नु भएको थियो।
त्यस्तै चाहिँ नूतन थपलियाजी त 7 सालमा पनि, 7 सालभन्दा अगाडि पनि जेलमा हुनुहुन्थ्यो उहाँ। टङ्कप्रसादजीहरूसँगै जेल परेको मान्छे हो उहाँ। पछि पनि मैले 27 सालमा मैले पनि उसमा भेटेको उहाँलाई मैले यो सेन्ट्रल जेलमा। त्यसैले यी महान व्यक्तिहरू जो चाहिँ आज हामीले सम्मान गर्न पायौँ, त्यो पनि ठुलो सम्मान होइन, तर उहाँहरूले चाहिँ धेरै ठुलो योगदान गर्नुभएको छ नेपालको लागि। उहाँहरूको योगदानका सम्बन्धमा बरु हामीले अझै चाहिँ राम्रो किताबहरू निकालेर लेखेर पनि हामीले सबै देशभरिलाई बाँड्नुपर्दछ, उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँहरूको कुरा बाहिर भनेर हाम्रा चाहिँ सबै नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, नेपालका सबै नेपालीहरूलाई यो कुरा बुझाउनुपर्छ भन्ने धारणा राख्दै उहाँहरूको योगदानको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ।
शहीद शुक्रराज शास्त्रीसँग शिक्षा लिनुभएका थपलिया 2007 को क्रान्तिको एक अभियानकर्ता हुनुहुन्छ। सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारवाही गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने धारणा राख्नुभयो। सांसदहरूले यस्तो काम गर्नेलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने बताउनुभयो। बैठकमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलको कार्यसूची रहेको थियो। सो विधेयकमा संशोधन राख्ने केही सांसदहरूलाई बैठकमा बोलाइएको पनि थियो। सांसदहरूले आफ्नो संशोधन राख्दै यस्तो धारणा राख्नुभयो। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3-5 वर्षको सजाय नपुग्ने बताउनुभयो। उहाँले विधेयकमा सजायको व्यवस्था कम भएको उल्लेख गर्दै कम सजायको व्यवस्था गरेर विधेयक ल्याउनु आपत्तिजनक भएको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमिना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले 20 वर्ष कैद र धेरै जरिवाना हुनुपर्ने बताउनुभयो। उहाँले अभिलेखहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गर्नुपर्ने पनि बताउनुभयो। अभिलेखहरूलाई विभिन्न प्रकारका विपदहरूबाट बचाउने गरी सुरक्षित रूपमा राख्नुपर्ने बताउनुभयो।
हाम्रो देशको इतिहास हैन, सन्धिहरू छन्, महत्त्वपूर्ण कागजातहरू छन्, यो सबै डिस्ट्रोय गरे पनि 5000 रुपियाँ भनेपछि एउटा माफियाले म पैसा दिन्छु ल डिस्ट्रोय गर भनेर कसैलाई परिचालन गर्यो भने 3000 रुपियाँ 5000 रुपियाँमा छुट्ने रहेछ नि त। त्यसकारण मेरो समितिसँग विनम्र अनुरोध के छ भन्दाखेरि हाम्रो इतिहास भनेको हामी हौँ, हामीले इतिहासलाई जोगाउनुपर्छ। त्यसकारण यसको दण्ड सजाय चाहिँ एकदमै कडा गर्नुपर्छ। यो 3000, यो 2000 र 3 वर्ष सजाय चाहिँ हुनै हुन्न। यो त राष्ट्रद्रोहको लेभलको मलाई लाग्छ। हाम्रो सन्धिहरू, हामीले गरेको दस्तावेजहरू यदि कसैले डिस्ट्रोय गर्छ, बिगार्छ, नष्ट गर्छ भने त त्यो राजद्रोहको लेभलमा कारवाही गर्नुपर्छ भनेर त म हजुरलाई यहाँ समितिका सबै सदस्यज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु। यो मूल कानुन एकताल हेरिदिनु होला। यो मूल कानुनमा डकुमेन्टहरू त त्यसरी त सुरक्षित हुँदैन, त्यसलाई ह्युमिडिटी कन्ट्रोल चाहिन्छ, त्यसलाई धेरैवटा कुराबाट सुरक्षा गर्नुपर्छ, चोरहरूबाट मात्र होइन। नष्ट गर्ने भनेको एलिमेन्ट्स, फिजिकल एलिमेन्टले पनि हुन्छ, आगजनीबाट हुन्छ होइन, मोइस्चरले हुन्छ, अथवा तपाईँको हाई टेम्परेचर भयो भने होला। त्यसकारण पनि यसको लागि आगलागी, प्राकृतिक प्रकोप यो सबै नै इन्क्लुड गरेर चाहिँ नि सुरक्षाको प्रबन्ध मिलाइयोस् भनेर मेरो पहिलो सम्झना छ। हामीले सुरक्षा भनेको त्यो चोरी मात्र सोच्नु भएन। भन्दाखेरि मूल दफाको दफा 4 मा संशोधन, उपदफा 4.1 को सट्टा देहाय बमोजिम उपदफा 4.1 राखिएको छ। अभिलेखहरूको व्यवस्थित एवं सुरक्षित तरिकाले राख्ने सम्बन्धमा नेपाल सरकारले राष्ट्रिय अभिलेखालयलाई आवश्यक सरसल्लाह दिने, अभिलेखविद, इतिहासविद, भाषाविद तथा लिपिविद यस्ता विभिन्न विधामा विज्ञहरू हुन्छन्। अनि अभिलेख चाहिँ नि साँच्चै नै एउटा उच्च शिक्षामा हेर्ने हो भने एउटा स्टडीकै फिल्ड हुन्छ। यसमा मैले इतिहास पढाएको छु त्यसैले मैले अभिलेख राख्न सक्छु भन्ने मिल्दैन। यसमा आर्काइभिङको सिस्टम्सहरू बुझ्नुपर्ने हुन्छ, नयाँ कन्सेप्ट्सहरू आइरहेको हुन्छ, नयाँ ज्ञान। यसैले त्यस्तो विधहरू चाहिँ नि हामीले अभिलेख शाखालाई सल्लाहकार रूपमा सल्लाहकार समितिमा गठन गरेर दिउँ, यस्तो महत्त्वपूर्ण छ। त्यसकारण उहाँहरूलाई चाहिने स्रोत उहाँहरूलाई दिउँ भनेर मैले संशोधन राखेको छु। अनि अर्को एकदम महत्त्वपूर्ण, यसमा मूल ऐनको दफा 5 मा उपदफा 5.1 को खण्डमा थप गर्ने चाहिँ के भने चाहिन्छ त्यो। अनि यो मैले किन पनि संशोधन राखेको हुन्छ, हाम्रो नेपालीपन, हाम्रो नेपाली यो जुन भित्रबाट आउँछ नि त्यसको लागि कनेक्ट गरेर राख्न लागि हाम्रो यो दस्तावेजहरू महत्त्वपूर्ण हुन्छ। नेपालभित्र भएका, नेपाल बाहिर भएकाहरू सबैले पनि त्यो एक्सेस गर्न पाओस्, न कि राष्ट्रिय अभिलेखालयमै मात्र गएर त्यो एक्सेस होइन कि बाहिर बसेर पनि हामीले त्यो पढ्न पाऊँ। जेल 20 वर्ष र धेरै फाइनेन्सियल पेनल्टी पनि लाउनुपर्छ भनेर मैले यी संशोधन।
बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल बाहिर लैजान दिन नहुनेमा जोड दिनुभयो। उहाँले यस्ता कागजात नेपाल बाहिर लानु परे अपरिहार्य कारण खोलाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपाल बाहिर कुनै कागजात पठाउनु पर्दा प्रतिलिपि मात्र पठाउनु पर्ने उहाँको भनाइ छ।
भन्दाखेरि कतिपय हिस्टोरिकल डकुमेन्टहरू त्यस्तो अवस्थामा हुन्छन् भने तिनीहरूलाई प्लेसिङ गर्दाखेरि तिनीहरूको त्यो नष्ट हुने खतराहरू हुन्छ। त्यसो हुँदाखेरि कस्तो डकुमेन्ट चाहिँ, कस्ता अभिलेख चाहिँ बाहिर लैजाने र कस्ता चाहिँ लैजान नदिने भन्ने कुरामा चाहिँ त्यस्तो लैजानुपर्ने अपरिहार्य कारण छ भने लानु पर्यो, नत्र भने त्यसको प्रतिलिपि लगेर फोटोकपी लिएर काम चल्छ अथवा भने चाहिँ त्यसबाट काम चलाउनुपर्छ, तिनीहरूलाई सकेसम्म चलाउनु हुँदैन। यो संशोधन राख्नुको कारण त्यो। त्यसपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृति लिनुपर्ने र सबै महत्त्वपूर्ण कागजात राष्ट्रिय पुस्तकालयमा पनि एक प्रति पठाउनु पर्ने प्रावधान विधेयकमा थप गर्ने, यो चाहिँ कहीँ थप्नुपर्छ भन्ने लागेर राखेको। यो यहाँ चाहिँ मैले लैजानुपर्ने अपरिहार्य कारण के हो त्यो खुलाउनु पर्ने र सम्भव भएसम्म प्रतिलिपि मात्र पठाउने नीति लिनुपर्छ भन्ने मेरो संशोधन हो।
सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग समेत गर्नुभयो। मन्त्रीको अनुपस्थितिमा बैठक सञ्चालन गर्न नहुने अडान उहाँले राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद श्रेष्ठले पनि उहाँको कुरामा साथ दिनुभएको थियो। तत्पश्चात बैठक अगाडि बढेन र सभापति राजकिशोर यादवले बैठक स्थगित भएको जानकारी गराउनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले काङ्ग्रेसभित्र राजनीति पाउनका लागि गरेको हो भन्ने भाष्य सिर्जना भएको बताउनु भएको छ। शुक्रबार पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति गुरुङले यस्तो बताउनु भएको हो। उपसभापति गुरुङले काङ्ग्रेसभित्र अहिले मैले के पाएँ भन्ने भाष्य तयार भएको बताउनुभयो। उहाँले काङ्ग्रेसमा विगतमा गरिएका निस्वार्थ राजनीतिबारे अहिले बुझाउन जरुरी रहेको बताउनुभयो। उपसभापति गुरुङले काङ्ग्रेसको गौरवमय इतिहासलाई गौरवको स्थानमा राख्नुपर्ने बताउनुभयो। उहाँले विगतका गौरवलाई स्मरण गर्न मात्र नभई गौरवमय इतिहास कोर्नतर्फ पनि अग्रसर हुन जरुरी रहेको बताउनुभयो।
हलभित्रका सारा साथीहरूले गडगडा तालीका साथ पारित गरेको दिन पनि हो। निवेदन गर्न चाहे मैले इतिहासतर्फ। त्यसैले एउटा योद्धाले अर्को योद्धालाई कसरी सम्मान गर्नुपर्छ, एउटा पार्टीभित्रको साथीले अर्को पार्टीभित्रको अर्को साथीलाई कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा एउटा इतिहासबाट सिक्नुपर्दछ भन्ने मलाई लाग्दछ। इतिहास भनेको इतिहास पढ्नको लागि मात्र होइन, इतिहासबाट वर्तमानमा सिकेर भविष्यतर्फ अगाडि बढ्न पनि हो। त्यस कारणले गर्दाखेरि आज काङ्ग्रेसभित्रका साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, पार्टीभित्रका साथीहरूलाई निवेदन गर्न चाहन्छु, एकले अर्कोलाई वैमनस्यताका कोणबाट हेर्ने, दृष्टिबाट हेर्ने, एकले अर्कोलाई असहयोग गर्ने होइन। काङ्ग्रेसभित्र सम्मानका साथ एक साथीले अर्को साथीलाई सम्मान गर्ने जुन इतिहास छ त्यो इतिहासबाट सिकेर हामीले सम्मान गर्न सक्नुपर्दछ, निवेदन गर्न चाहन्छु। क्रान्तिकारी इतिहास छ काङ्ग्रेसको, यसमा धेरै व्याख्या गर्न चाहन्न म। जब 1.5 महिना पनि पुग नपुग 1.5 महिना मात्रै भएको थियो नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको, 2003 साल माघ 12 र 13 गते सम्पन्न भयो। त्यसपछि 2003 साल फाल्गुन 21 गतेबाट मजदुरको नाममा सुरु भयो, विराटनगरमा हडताल सुरु भयो। गिरिजाप्रसाद लागि आफ्ना लडाकुहरूलाई, योद्धाहरूलाई खालि निर्देशन दिइरहेका थिएनन्, आफ्नै हातमा ग्रेनेड बोकेर, आफ्नै हातले रिभल्भर बोकेर, मेसिन गन बोकेर लड्दै थिए युद्ध मोर्चामा। आजका दिनमा हामीले हाम्रो हातबाट ग्रेनेड र मेसिन गन होइन, हाम्रो हातबाट सिर्जना, योजना, कार्ययोजना मुलुकका लागि, देशका लागि हामीले दिशानिर्देश गरेर अघि बढ्नुपर्ने मात्रै म कुरो स्मरण गराउन चाहन्छु। के के का लागि लडिरहेका थिए यो कुरो स्मरण गर्न आवश्यक छ।
उपसभापति गुरुङले भविष्यको लागि अहिले गौरवमय इतिहास निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठले न्यायालय गतिका साथ अघि बढिरहेको दावी गर्नुभएको छ। कर्मचारीहरूको कामले गर्दा नै न्यायालयका गतिका साथ अघि बढिरहेको प्रधान न्यायाधीश श्रेष्ठको भनाइ थियो। नेपाल निजामती कर्मचारी संगठन विभागीय कार्य समिति सर्वोच्च अदालतद्वारा प्रकाशित पुस्तक न्यायको शुक्रबार काठमाडौँमा लोकार्पण गर्दै प्रधान न्यायाधीश श्रेष्ठले कर्मचारी न्यायाधीश सबैका कारण न्यायालय र न्यायकर्मीहरूमाथि सकलै पनि औँला ठड्याउने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायकर्मीहरू सबै एकजुट भएर हिँडेकोले पनि न्यायालयमाथि कसैले प्रश्न उठाउने ठाउँ नभएको तर्क गर्नुभयो। त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयका सबै कर्मचारीमाथि आफूले समान खालको व्यवहार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। न्यायालयको प्रमुखको हैसियतले न्यायालयभित्रका सबै कर्मचारी न्यायाधीशमाथि समान व्यवहार गर्नु आफ्नो कर्तव्य भएको पनि उहाँले बताउनुभयो। न्यायाधीश श्रेष्ठले न्याय र कानुनसँग सम्बन्धित विषयमा कुनै पनि समस्या भएमा समाधानका लागि आफूले सधैँ साथ दिने आश्वासन पनि मातहतका निकायलाई दिनुभयो।
भने मैले यो केन्द्रीय ट्रेड युनियन, यता ट्रेड युनियन, कता ट्रेड युनियन भन्ने कुरा छुट्टै छुट्टै विभागीय ट्रेड युनियन, कतिवटा ट्रेड युनियन, ट्रेड युनियन। अब प्रधान न्यायाधीशले कस ठाउँमा ट्रेडमा जाने, अब त्यो अलि उपयुक्त होइन कि भन्ने मेरो बुझाइ भयो। फेरि मैले वास्तवमा यो पुस्तक त हाम्रै कर्मचारी साथीहरूले प्रकाशन गर्न लागेको भन्ने बुझाइ भइदिएको भए यस किसिमबाट म प्रति मलाई चाहिँ अलिकति सल्लाहहरू मलाई आइदिएको भए सायद मेरो पनि यहाँ केही न केही दुई शब्द पाँच शब्द म पनि लेख्थेँ होला। यस्तो खालको भ्रम सायद मेरै चाहिने ज्ञानको कमले होला कि मैले भनिसकेँ नि तपाईँहरूलाई, म ट्रेड युनियन त कहिले पनि आबद्ध भएको छैन, हुने त्यो कहिले पनि हामी त्योमा त्यस्तो लाइनमा हामी कहिले पनि भएनौँ, कानुनले नै दिएन हामीलाई उस बखत। अब 43 वर्ष पुग्न लागेको छ हाम्रो पनि, त्यस बखत थिएन। तर जे भए पनि अन्तिममा आजको यस महत्त्वपूर्ण दिनमा यो पुस्तकको लोकार्पण गर्न पाएकोमा म साह्रै हर्षित छु, गौरवान्वित छु। र यो पुस्तकहरूको जुन अहिले लेखकहरूको लेखकले लेख्नुभएको बारेमा हाम्रा मान्य न्यायाधीशज्यूहरूले, महाधिवक्ताज्यूहरूले ज्यूले जुन एउटा एक किसिमको चाहिँ आफ्नो धारणा राख्नुभयो, वास्तवमा यो धेरै नै उपयोगी हुने रहेछ, सबैको लागि उपयोगी होस् भन्ने चाहना राखेर तपाईँहरूले प्रकाशन गर्नुभएको रहेछ। अब म के चाहन्छु भने यो पुस्तकको प्रकाश त गर्नुभयो, तर यो पुस्तकको प्रयोग कसरी चाहिने व्यापक बनाउन सक्ने, के कर्मचारीहरू, के सम्पूर्ण क्षेत्रका जुन न्यायसँग सम्बन्धित जान्ने चाहने जिज्ञासुहरूको लागि यसले कुनै न कुनै रूपमा मद्दत गर्न सक्छ, मद्दत गर्छ, आफ्नो ज्ञान अभिवृद्धि गर्न सहयोग गर्ला जस्तो मैले बुझेँ। नआएको नयाँ नयाँ कुराहरू अघि उहाँले भन्नुभयो नि, कमलकान्तजीले लेख्नुभएको बारेमा अनि दस्तावेज भएको हुनाले यसको महत्त्व ज्यादै छ। अर्थात् म प्रधान न्यायाधीश, सबै न्यायपालिकाका साथीहरू मेरो लागि समान हुन्छ। अबका दिनमा यस किसिमको चाहिँ नि खाडल, तपाईँले अघि खाडल भन्नुभयो, खाडल कहिले पनि पार्न दिँदैन, पार्न पनि हुँदैन, त्यो मलाई थाहा छ। तपाईँ कर्मचारी साथीहरूले गर्दा नै अहिले हामी अहिले गतिमा हिँड्दैछौँ। हामीहरू न्यायालय अहिले कसले हात के अरे हामीलाई औँला उठाउन सकेको छ र? हामी सबै एकजुट भएर हिँडेका छौँ नि, कर्मचारी, न्यायाधीश सबै साथीहरू ल गरौँ होस्टेमा हैसियत तपाईँले पार्नु भएको छ, तपाईँहरूको ठुलो योगदान छ सबै कर्मचारी साथीहरू।
प्रधान न्यायाधीश श्रेष्ठले न्याय नामक पुस्तक न्याय क्षेत्रको उन्नयनमा महत्त्वपूर्ण सन्दर्भ सामग्री हुने विश्वास समेत व्यक्त गर्नुभयो।
संयुक्त स्वरोजगार सडक व्यापार व्यवसाय संघर्ष समितिले माघ 16 र 28 गते बृहत सडक आन्दोलनसहित काठमाडौँ महानगर घेराउ गर्ने भएको छ। शुक्रबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 15 गते महानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएर 16 गते व्यापक जनप्रदर्शन सहित महानगरमा धरना दिने र बीचमा सबै फुटपाथ व्यवसायहरूलाई एकै ठाउँमा ल्याएर माघ 28 गते बृहत सडक आन्दोलन गर्ने कार्यक्रम तय गरिएको बताएको हो। नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले स्वरोजगार श्रमिकको अधिकार स्थापित गर्नका लागि माघ 17 गते जिल्ला प्रशासन कार्यालय, 18 गते गृह मन्त्रालय, 19 गते प्रधानमन्त्री कार्यालयमा र प्रमुख दलका पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताउनुभयो।
गऱ्यौँ। अब एउटा ज्ञापन पत्र
उहाँले एक हप्ता सबै स्वरोजगार श्रमिकहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते थाल चम्चा सहित ठूलो जनसहभागितामा सडक आन्दोलन तथा महानगर घेराउ गर्ने कार्यक्रम तय भएको बताउनुभयो।
नेकपा समाजवादी पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 22 गते नेकपा माओवादी केन्द्र पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। 23 गते नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ र 24 गते नेकपा एमालेको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने। 28 गते व्यापक जनसहभागितासहित थाल चम्चा ठटाउने जुलुसहित महानगरपालिकामा हामी घेराउ गर्छौँ। र यति गर्दा पनि यदि हाम्रो समस्याको सुनवाई भएन भने, किनभने यसो हेर्दा चाहिँ कार्यक्रम त्यति नदेखिन पनि सक्छ, किन हामीले यो बिचमा चाहिँ आफ्नो शक्ति सञ्चय गर्ने र काठमाडौँ महानगरमा रहेका चाहिँ जुन स्वरोजगार व्यवसायीसँग हामी पुग्ने हाम्रो चाहिँ यसमा छैन। तर हाम्रो प्लानिङ चाहिँ अब सबैलाई सङ्गठित गर्ने र माघ 28 गते व्यापक जनसहभागितासहित चाहिँ एउटा चाहिँ जुलुसको हामीले योजना गर्छौँ। किनभने यो चाहिँ अब हाम्रो शक्ति सञ्चय गरेर त्यो दिन चाहिँ हामीले चाहिँ वार्की पारको लडाइँ लड्नुपर्छ भन्ने हाम्रो मानसिकता रहेको छ। सङ्घर्ष समितिको तर्फबाट उठाएका मागहरू नम्बर 1, जफत गरेका सामानहरू फिर्ता गर्ने, किनभने अघिल्लो पटक भएको बुँदा पनि जफत गरेका सामान चाहिँ भएसम्म फिर्ता गर्ने भन्ने कुरो उल्लेख भएको थियो। तर महानगरले त्यो एउटा समझदारीलाई पनि लत्याउँदै त्यो जफत गरिएका सामानहरू फिर्ता गरिराखेको छैन। हाम्रो पहिलो नम्बर जफत गरेको सामान अविलम्बन फिर्ता गर्नुपर्छ भन्ने जोरदार माग छ। निम्नवर्गीय स्वरोजगार श्रमिकको लगानी रहेका सामानहरू महानगर प्रहरीद्वारा कब्जा गरी लिलाम गर्ने गरिएको छ। त्यस कार्यलाई तत्काल रोक्नुपर्छ। साथै सम्पूर्ण सामानहरू सम्बन्धित स्वरोजगार श्रमिकलाई ससम्मान अविलम्बन फिर्ता गर्नुपर्छ। स्वरोजगार श्रमिकको लागि उचित वैकल्पिक कार्यस्थलको सुनिश्चित गरियोस्। महानगरभित्र रहेका सबै वडामा सस्तो बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ। समय निर्धारण नम्बर 3, समय निर्धारण। काठमाडौँ महानगरपालिकाले यस विषयमा हालसम्म पनि तदारुकता देखाएको छैन। तसर्थ काठमाडौँ महानगरपालिकामा गठन गरी आवश्यक कामको थालनी गर्नुपर्छ।
महानगरले फुटपाथ र सामान व्यवसायलाई निर्मम ढंगले लखेट्ने, धरपकड गर्ने काम तत्काल रोक्नुपर्ने नेपाल स्वरोजगार व्यापारिक श्रमिक संघका अध्यक्ष माया गुरुङले बताउनुभयो। उहाँले 7 बजेपछि सडक पेटीमा व्यापार गर्ने महिलाहरूलाई महानगर प्रहरीले अमानवीय व्यवहार गरी सामान लुट्ने गरेको बताउनुभयो।
चरम दमन, चरम अमानवीय व्यवहार सडक पेटीमा देखियो। गाडीका गाडी नगरपालिकाहरू चाहिँ हैन गुन्डागर्दी शैलीमा आएर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई लछारपछार गर्ने, सामान चाहिँ लुटेर लाने, खोसेर लाने, त्यो अवस्थामा धेरै साथीहरूको चाहिँ धेरै धनको क्षति पनि भएको छ। कतिपय साथीहरू घाइते पनि हुनुभएको छ। यो हिसाबले हामीले भन्नुपर्दाखेरि एकदमै अमानवीय व्यवहार, क्रूरतापूर्ण व्यवहार चाहिँ अहिले हाम्रो साथीहरूले भोग्नुभएको अवस्था छ। यही बिचमा मैले साथीहरूलाई जानकारी गराउँ, हिजो बेलुका मात्रै पनि बेलुका लगभग 8 बजेको समयमा बालाजुको ठ्याक्कै बस पार्कको फ्रन्ट साइडमा चाहिँ हाम्रो साथीहरू बिचरा झोलामा केही सामानहरू लिएर चाहिँ उभिरहँदाखेरि पनि नगरपालिकाको 7-8 जना चाहिँ नगर प्रहरीहरू आएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ तथानाम व्यवहार गरेको, हातपात गर्न खोजेको, त्यो अवस्थामा प्रतिकारमा उत्रि भयो साथीहरू। सुरक्षा, आफ्नो सुरक्षाको लागि प्रतिकारमा उत्रदाखेरि थप गाडीमा चाहिँ नगरपालिकाहरू आएर चाहिँ बकायदा लट्ठी साथ लट्ठी लिएर आएर उहाँहरूले हाम्रो साथीलाई लट्ठी चार्ज गर्नुभएको अवस्था पनि छ। त्यो बेलामा चाहिँ अब रात परेको अवस्थामा त्यहाँ मिडिया पनि थिएन, तथापि एक दुईजना मिडियाकर्मी साथीहरूले त्यो फोटोहरू पनि खिच्नुभएको छ। मैले बकायदा सामाजिक सञ्जालमा त्यो पोस्ट पनि गरेको अवस्था छ। भनेपछि अहिलेको अवस्थामा जबकि चौतर्फी दिशाबाट चौतर्फी दिशाबाट, जस्तो कि हामी सबैलाई थाहा छ, अस्ति भर्खरै केही महिना अगाडिको मात्रै घटना हो, हाम्रो विभिन्न अभियानकर्मी अभियन्ता साथीहरूले पनि चाहिँ यो क्षेत्रलाई चाहिँ जोगाउनुपर्छ, यो क्षेत्रको भविष्यलाई सुनिश्चित पार्नुपर्छ, चाहिँ दीर्घकालीन व्यवस्थामा जानुपर्छ भन्ने हिसाबले अभियन्ता यी लगायतका भाइहरूले पनि अभियान चलाउनु भयो। त्यो समयमा चाहिँ हाम्रो मुद्दालाई, हाम्रो इस्युलाई उठाउने गरी विभिन्न पार्टीगत सञ्जाल मार्फत, विभिन्न सङ्घ संस्था मार्फत, विभिन्न नागरिक अगुवाकर्मीहरू मार्फत पनि हाम्रो यो पेसालाई चाहिँ सुरक्षा दिनुपर्छ, यसलाई चाहिँ मर्यादित बनाउनुपर्छ भन्ने हिसाबले चौतर्फी आवाज उठिरहँदाखेरि काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर बालेन्द्र शाहज्यूले चाहिँ बाध्यतावश एउटा चाहिँ समिति पनि गठन गर्नुभयो, कार्यदल गठन गर्नुभयो र त्यो कार्यदल गठन गरिरहँदाखेरि 4 बुँदे सहमति सम्झौता पनि हामीसित उहाँले चाहिँ गरेको अवस्था पनि छ। त्यो बिचमा त्यो 4 बुँदे सहमति अन्तर्गत त्यसमा चाहिँ सडकपेटीमा व्यवसाय गर्ने सम्पूर्ण स्वरोजगार श्रमिकहरूको चाहिँ यकिन तथ्याङ्क सङ्कलन गरी, डाटा सङ्कलन गरी उहाँहरूलाई चाहिँ पञ्जीकरण गर्ने र उहाँहरूको दीर्घकालीन व्यवस्थापनमा चाहिँ नगरपालिका जाने भन्ने खालको एउटा बुँदा उल्लेखित गरेको छ। त्यसै गरी दोस्रो बुँदामा चाहिँ विगत लामो समयदेखि जति सामान, जति लाख, जति बराबरको सामान, जति मूल्य बराबरको सामान जुन समयमा नगरपालिकाले खोसेर लगेको छ, लुटेर लगेको छ, त्यो सामान कुन अवस्थामा छ, कहाँ छ, त्यसको चाहिँ सार्वजनिक गर्ने र निशर्त त्यो सामान चाहिँ फिर्ता गर्ने भन्ने खालको त्यो बुँदामा उल्लेख गरिएको छ। त्यो हिसाबले हामी 4 बुँदे सम्झौतामा हामी चाहिँ सहमतिमा गइसकेपछि, कार्यदल गठन गरिसकेपछि हामी समितिमा बस्यौँ, वार्तामा बस्यौँ, पटक पटक वार्तामा बसेका छौँ। तर त्यो वार्ता मार्फत कुनै पनि एउटा निष्कर्षमा जाने र एउटा कार्यान्वयनमा जाने खालको त्यहाँ पहलकदमी नभएको र हामीलाई चाहिँ मात्र भुल्याउने खालको मात्रै गतिविधि चाहिँ काठमाडौँ महानगरपालिकाको तर्फबाट देखिएको छ। त्यसर्थ पनि त्यो 4 बुँदे के अरे बुँदे सम्झौतालाई, सहमतिलाई कार्यान्वयनमा लानुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाइरहँदाखेरि अहिले तत्काल फेरि चाहिँ एकातर्फ हामीलाई समितिमा राखेर चाहिँ हामीलाई भुल्याउने, अर्कोतर्फ चाहिँ त्यही के अरे 4 बुँदे सम्झौतालाई कार्यान्वयनमा लानुभन्दा पनि फेरि पुनः त्यसलाई चाहिँ दोहोऱ्याउने हिसाबले चाहिँ फेरि हाम्रो फिल्डमा चाहिँ आएर साथीहरूलाई चाहिँ आक्रामक ढङ्गले चाहिँ लछारपछार गर्ने, तथानाम व्यवहार गर्ने, सामान लुटेर खसिँदै लाने, त्यो अवस्थामा चाहिँ हामीले अब चाहिँ यो सय छैन भन्ने।
अध्यक्ष गुरुङले फुटपाथमा बेलुका 2 घण्टा व्यापार गरेर बिहान बेलुकाको 2 छाक टार्ने निम्न वर्गका व्यापारीहरूलाई महानगरले अमानवीय व्यवहार गर्ने गरेको बताउनुभयो। उहाँले फुटपाथ व्यवसायीहरूको समस्या समाधानका लागि भएका महानगरले गरेको 4 बुँदे सम्झौता कार्यान्वयनमा नगरेको आरोप लगाउनुभयो। उहाँले महानगरपालिकाले कार्यदलमा फुटपाथ व्यवसायीलाई भुलाएर सडकमा व्यापारीहरूलाई धरपकड गर्ने काम गरेको आरोप लगाउनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठ्न नसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा कार्यक्रममा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले राजस्वको दृष्टिकोणबाट सरकार अझ धेरै दबावमा रहेको बताउनुभयो। उहाँले राजस्व केही वृद्धि भए पनि लक्ष्य अनुसार उठ्न नसकेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले राजस्व संरचनामा परिवर्तनका कारण लक्ष्यहरू उठ्न नसकेको बताउनुभयो। उहाँले व्यवसायलाई अनलाइन प्रणालीमा ढाल्न नसके सबै किसिमका व्यवसायीलाई हेर्न नसकिने बताउनुभयो। उहाँले आन्तरिक राजस्व कार्यालय र भन्सार कार्यालयले आफूलाई प्रविधि मैत्री बनाउँदै लैजान जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री महतले विद्युतीय सवारी साधनहरूको आयात इन्धनमुखी सवारीको भन्दा दोब्बर बढी भएकोले पनि भन्सार राजस्व कम उठेको बताउनुभयो। इन्धनमुखी सवारी साधनका तुलनामा विद्युतीय सवारी साधनको भन्सार न्यून राखेकाले पछिल्लो आँकडामा 34-35 अर्ब कम भन्सार राजस्व उठेको दावी गर्नुभयो।
हामी राजस्वको दृष्टिकोणबाट अझै धेरै दबावमा छौँ। राजस्व केही वृद्धि भएको छ, तर हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुन सकेका छैन। त्यो नहुनुको कारण एउटा त राजस्व संरचनामा परिवर्तन आइरहेको छ। डिजिटल युगमा संसारै अगाडि बढेको छ, हामी पनि पछ्याउँदैछौँ। यो डिजिटलाइजेसनको सँगसँगै अब ट्रान्ज्याक्सन, व्यवसाय गर्ने शैली परिवर्तन भइसकेको छ। हामीले पनि आफ्नो शैलीलाई, तौर तरिकालाई त्यही अनुसार नढाल्ने हो भने हामी यो सबै खाले डिजिटल बेस्ड व्यवसाय छ त्यसलाई क्याप्चर गर्न सक्दैनौँ, त्यसबाट पर्ने अवस्था छ। त्यसको सँगसँगै अहिले जुन भन्सारको कुरा गर्दा हिजो हामी यो गाडी आयात जुन नेपालमा हुन्छ त्यो इन्धनमा आधारित थियो, पेट्रोल र डिजेलमा आधारित थियो। अहिले इभीको आयात इन्धनमा आधारित गाडीहरूको भन्दा डबल नै भएको छ यो पछिल्लो समयमा। र हामीले इभीलाई प्रमोट गर्ने हिसाबले जुन अत्यन्त न्यून यो उसको तुलना त्यसको चाहिँ वृद्धिको आकलन गरिराखेका थियौँ रह्यौँ भनेदेखि त्यहाँबाट धेरै प्राप्त हुन सक्दैन। त्यसकारण हामीले त्यो इनबक्स थिङ्किङबाट आउट अफ बक्स थिङ्किङ समग्र यो राजस्व प्रशासनमा संलग्न साथीहरूले चाहिँ आउट अफ बक्स थिङ्किङ राख्न जरुरी छ। कुन कुन नयाँ व्यवसायहरू खडा भइराखेका छन्, कुन कुन व्यवसायहरू चाहिँ डिक्लाइन भइराखेका छन्, के कारणले भइरहेछ, तैँले हिजो यति तिरेको किन तिर्दैनस् भनेर त्यहाँ चाहिँ जबरजस्ती गरेर पनि आउँदैन, किनभने उसको चाहिँ स्वाभाविक रूपमा यो चाहिँ स्ट्रक्चरमा परिवर्तन भइराखेको छ। मान्छेको चाहिँ जुन चाहिँ अब माग वस्तुको मूल्य हिजो चाहिँ एउटा लेभलमा थियो, त्यसको चाहिँ मागमा आएको चाहिँ परिवर्तनको कारणले परिवर्तन आइराखेको छ, प्राइसमा परिवर्तन आइराखेको छ। अनि अर्को वस्तुको चाहिँ माग बढिरहेछ, एउटा वस्तुको कम भइराखेको छ, त्यही अनुसार चाहिँ त्यसको चाहिँ प्राइस स्ट्रक्चरमा पनि चेन्ज भइरहेछ। हिजो त तैँले यति तिरेको छ, खोइ त्यति नै देखा, त्यति हाल्छस् कि हाल्दैनस् भनेर चाहिँ भएन। त्यसकारण हामीले आफू
मन्त्री महतले अनलाइन प्रणालीलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न जरुरी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले विभिन्न कार्यक्रम गरी 75औं गणतन्त्र दिवस मनाएको छ। भारत ब्रिटिस उपनिवेशबाट 1947 को अगस्त 15मा स्वतन्त्र भएको थियो। 1950 को जनवरी 26मा संविधान जारी भएसँगै भारत सार्वभौम लोकतान्त्रिक र गणतन्त्रात्मक राष्ट्र घोषित भएको हो। दिवसको अवसरमा हुने समारोहमा यो वर्ष भारतले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई प्रमुख अतिथि बनाएको छ। आज उहाँ ट्याङ्क, ऊँट, घोडा चढी लडाकु जेट फ्लाइट पास सहितका रङ्गीन सैन्य मार्च पासमा सहभागी हुनुभएको बीबीसी हिन्दीले जनाएको छ। भारतका विदेश मन्त्रालयले नयाँ दिल्ली र पेरिस राजनीतिक साझेदार भएको बताएको छ भने फ्रान्सेली राष्ट्रपति पनि आफ्नो भ्रमणले भारत र फ्रान्स बीचको कूटनीतिज्ञ र आर्थिक सम्बन्धलाई सुदृढ र गहिरो बनाउने प्रयास भएको खबरमा उल्लेख छ। इजरायलले गाजापट्टीमा गरेको आक्रमणमा एकै दिनमा 40 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। खान युनिस सहरमा इजरायलले गरेको लगातार बम हमलामा ठूलो संख्यामा हताहती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमलामा थुप्रैजना घाइते भएका छन्। इजरायलले गाजाको वेस्ट ब्याङ्कमा लगातार ड्रोन आक्रमण जारी राखेको इजरायलले हमासका कमान्डरहरू लुकेर बसेका आशंकामा खान युनिस सहरमा आक्रमण गरेको बताइएको छ। आश्रय लिइबसेका स्थल लक्षित गरेर गरिएको आक्रमणलाई नरसंहारको रूपमा लिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घीय राहत प्रमुख मार्टिन ग्याथिसले खानले युनिस सहरमा गरिएको इजरायली हमला निकै नै घातक भएको भन्दै अस्पतालमा कार्यरत व्यक्तिहरू पनि निशानामा परेकोमा खेद व्यक्त गरेका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार छैठौं खेलमा विजय भएको छ।
किर्तिपुरमा शुक्रबार भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 6 विकेटले हरायो। कर्णालीले दिएको 172 रनको लक्ष्य नेपालले 23 ओभर 4 बलमै भेटायो। पुलिसका दिलीप नाथले not out 75, कुशल भुर्तेलले 43, कप्तान दिपेन्द्र सिंह एरीले 34 रन बनाए। कर्णालीका प्रकाश जैसीले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णाली 42 ओभरमा 5 बलमै 171 रनमा अल आउट भयो। कर्णालीका निश्चल रावलले 50, कप्तान रविन्द्र शाहीले 40 रन बनाए। पुलिसका सागर ढकालले 3, ललित भण्डारीले 2 विकेट लिए। पुलिसका 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ। कर्णाली 6 अङ्कसहित 7औं स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।